लमजुङको राइनस नगरपालिका वडा नम्बर 8 भेटघाट चोकमा गाेरू जुधाइ प्रतियोगिताको पाँचौं श्रृङ्खला मंगलबार सम्पन्न भएको छ। विगत 5 वर्षदेखि हरेक वर्ष माघे संक्रान्तिका दिन गोरु जुधाउने प्रतियोगिता आयोजना गर्ने परम्परा अनुसार यस वर्ष पनि प्रतियोगिताको आयोजना गरिएको हो। यस वर्षको प्रतियोगितामा 16वटा गोरु प्रतिस्पर्धामा ल्याइएको थियो। मंगलबार राइनसको वडा नम्बर 8 मा गाेरू जुधाइ प्रतियोगिता हेर्न सयौं मान्छे भेला भएका थिए। प्रतियोगितामा तनहुँको भानु नगरपालिका वडा नम्बर 10 दुधेकुनाका किसान विष्णु रावलको गोरु प्रथम, राइनस नगरपालिका वडा नम्बर 8 लमजुङका मकुल मियाको गोरु द्वितीय र सुन्दरबजार नगरपालिका वडा नम्बर 7 कुमलटारका कुमराज परियारको गोरुले तृतीय स्थान जितेका छन्। प्रतियोगितामा परियारकै अर्को गोरु उत्कृष्ट गोरु ठहरिएको छ। विजयी गोरुधनी किसानहरूलाई क्रमशः 15,000, 10,000, 5,000 र 2,500 रुपियाँ पुरस्कार दिइएको थियो। लमजुङको राइनस नगरपालिका वडा नम्बर 8 र 9 का किसानहरूको संयोजनमा गोरु जुधाइको प्रतियोगिता गरिएको हो। प्रतियोगिताका लागि लमजुङको राइनस नगरपालिकाले आर्थिक सहयोग गरेको थियो। कुनै समय थियो किसानका घर घरमा गोरु पालिन्थ्यो। गोरु पाल्ने किसानको छुट्टै शान हुन्थ्यो। त्यसमाथि बलियो ठूलो जुरो भएको र ठाडो मुन्टो गरेर जोत्ने गोरुलाई उत्कृष्ट गोरु मानिन्थ्यो। अझ जुध्ने र गाउँका अरू गोरुलाई जित्ने गोरुको भाउ पनि अर्कै हुन्थ्यो। बिस्तारै गोरु पाल्ने परम्परा अहिले हराउँदछ। आधुनिक प्रविधिको विकाससँगै खेत जोत्नका लागि हाते ट्र्याक्टरको प्रयोग बढिरहँदा गोरु पाल्ने किसानहरू भने घटिरहेका छन्। अहिले गाउँघरमा कसै कसैका घरमा मात्र गोरु पालिएको पाइन्छ। नुवाकोट लगायतका केही जिल्लामा धेरै वर्ष अघिदेखि गोरु जुधाउने परम्परा चल्दै आएको छ। लमजुङमा भने अब गोरु जुधाइ परम्परा बन्ने क्रममा छ। विशेषतः मनोरञ्जनका लागि यस्तो कार्यक्रम गरिए पनि पर्यटकका लागि भने गोरु जुधाइ आकर्षणको विषय बन्न थालेको छ।
पनि फर्कियो क्या, ओइ लाग्यो।
सबैलाई नमस्कार। मेरो नाम प्रकाश पन्त, सुनापा 2 परेव डाँडा। मैले तपाईँको गोरु आजभन्दा लगभग 3-4 वर्षदेखि नै जुधाउँदै लिएर हिँड्ने गरेको छु। तपाईँको गत वर्ष मैले एउटै गोरु 4 ठाउँमा फर्स्ट बनाएर 85,000मा बेचेँ। त्यसपछि मलाई झन् गोरुपट्टि जुधाउने एकदम आकर्षण र ऊ लागेर फेरि तपाईँको भनेर अनि फेरि बर्खामा यो चाँडो गोरु लिएर आएँ। चाँडो गोरु ल्याउँदा खासै नजुत्ने भएर त्यसलाई हटाएर अहिले फेरि मैले डमौलीबाट गोरु लिएर आएँ।
कति हजारमा ल्याउनु भयो?
मैले 45,000मा लिएर आएँ। त्यो गोरु तपाईँको के अरे च्याम्पटामा गएर फर्स्ट भयो, परेव डाँडा सेकेन्ड भयो। त्यस पछाडि ठुलढुङ्गामा लिएर गएँ, त्यहाँ सेकेन्ड भयो। र अहिले यहाँ हर्रबोटमा जुधाउन ल्याउँदैछु। के हुन्छ?
अनि गोरुलाई के के खुवाउनुहुन्छ तपाईँले यो स्याहार गर्दाखेरि?
मैले खुवाउने भनेको तपाईँको चामल 4 टाइम खुवाउँछु, कोदो 2 टाइम खुवाउँछु। अहिले मैले अन्डा खासै तेल र अन्डा चाहिँ खुवाउँदिनँ।
अनि अन्डा
मैले अहिलेसम्म त्यस्तो खुवाएको छैन।
आज बिहान के खुवाउनु भयो त गोरुलाई?
आज बिहान त्यही कोदो र चामल हो।
अनि यो गोरु जुधाउने बेलामा चाहिँ रक्सीहरू मर्चाहरू खुवाउँछ भन्छन् नि।
होइन, खुवाउँछन् भन्छन्, त्यो त मैले अहिलेसम्म खुवाएको पनि छैन, खुवाउँदा नि खुवाउँदिनँ।
ल
हस् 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 हस्।
गोरु धनीहरू पनि जिम्मेवारी हुनुहुने छैन भनेर हामीले बारम्बार नियम सुनाइरहेका छौँ। यस प्रतियोगितामा तेस्रो चरणको प्रतियोगिता हो। अप्सु ढकालको गोरु र
गोरु हेर नि त यहाँ।
हेर कान्छ हेर कान्छ कसरी हान्छ हेर न कसरी ताल मिलाएर।
ग्याप छोड्नु।
तपाईँले यहाँको मात्रै गरेर मजै हुन्थ्यो नि यो खेल, आफ्नो आफ्नो गोरु मात्रै।
अर्को रातो हान्ने, दुइटा हान्ने र दुइटा हान्ने।
हो। अर्को रातो हान्ने, दुइटा हान्ने र दुइटा हान्ने।
हो। 1000 रुपियाँ निकाल त।
सानो
हार्यो ल, हार्यो त्यसले।